हेलो एभ्रिवान, नमस्ते। म सुशील ओझा, गणितको प्रशिक्षक है। सम्यक एजुकेसनले सुरु गरेको education is not SEE is not iron gate भन्ने थिममा हामीले चाहिँ अब अगाडि लगातार म्याथमेटिक्सको आजबाट कोर्सहरू सुरु गर्नेछौँ। र मैले म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्स यानि कि अनिवार्य गणित नेपाली भाषामा लिएर आएको छु। र यहाँहरूले मजासँगले अब आजबाट यो प्रत्येक दिन कुनै टाइममा आफ्नो समय मिलाएर मोबाइल एपको थ्रुबाट हुन्छ या अरू कुनै प्लेटफर्मबाट तपाईँहरूले यो पढ्न सक्नुहुनेछ। र म पर्सनल मेरो व्यक्तिगत तर्फबाट र सम्यक एजुकेसनको तर्फबाट यहाँहरू सबैजनालाई हाम्रो गणितको क्लासमा, अनिवार्य गणितको क्लासमा स्वागत गर्न चाहन्छु। र अनिवार्य गणितको कुरा गर्दाखेरि अब के के छ त भनेर हामी एसईको प्याटर्न अनुसार कुरा गर्छौँ है। एसईको प्याटर्नमा के छ त भनेर यहाँ विशिष्टीकरण तालिका, सैद्धान्तिक मूल्याङ्कन भनेर यो देखिराख्नु भएको छ तपाईँहरूले। यो भनेको चाहिँ एसईमा है म्याथमेटिक्समा के कस्तो के के कुराहरू आउँछ भनेर बनाइएको एउटा तालिका हो। यहाँ पछाडि वाटरमार्क पनि देख्न सक्नुहुन्छ। यहाँनिर करिकुलम डेभलपमेन्ट सेन्टर भन्छ। यो भनेको चाहिँ एसईको क्वेसन बनाउनु हुनेहरूले नि परीक्षा बोर्डले बनाएको एउटा तालिका हो। र यसमा चाहिँ कस्तो प्रश्नहरू कति मार्क्सको सोधिनेछ भनेर सबै विस्तृत रूपमा राखिएको हुन्छ। र आजको यो पहिलो क्लासमा हामी एसईमा आउने प्रश्नहरू कस्ता कस्ता प्रश्नहरू हुन्छन्, कतिवटा प्रश्नहरू हुन्छन्, कुन कुन च्याप्टरबाट प्रश्नहरू आउँछन्, कतिवटा प्रश्नहरू आउँछन् र तिनीहरूलाई कति समयमा सक्ने भन्ने कुराहरूमा यो तालिकाको माध्यमबाट चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा वर्णन गरिदिनेछु। अब यो देख्दाखेरि जस्तो यहाँ अनिवार्य गणित पूर्णाङ्क 75 मार्क्स भनेर देखिहाल्नुभयो। अब यहाँ लेख्दाखेरि इङ्ग्लिस भाषामा लेखे पनि यसलाई मैले ट्रान्सलेट गरेर पनि ल्याएको छु। अर्को स्लाइडमा म तपाईँहरूलाई एक्सप्लेन गरिदिने नै छु। यो चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टर भनेको हाम्रो 9 र 10 को एसईको र 9 को भनौँ न गणितको क्वेसन बनाउनु हुने जुन क्वेसन मेकरहरू हुनुहुन्छ नि उहाँहरूले नै बनाउनु भएको हो है। यो तालिका भएकोले गर्दा जस्तो थियो त्यस्तै राख्नु परेको हो। यसलाई नेपालीमा ट्रान्सलेट गर्न हामीले मिल्दैन। त्यसले गर्दाखेरि अब के के छन् त भन्दाखेरि तपाईँहरूको गणितमा गएर हेर्नुहोस् त, त्यहाँ सेट समूह भनेर छ, समूह भन्ने एउटा च्याप्टर छ। अरिथमेटिक अङ्कगणित भन्छ अर्को च्याप्टर छ। मेन्सुरेसन भन्छ क्षेत्रमिति भनेर राखिएको छ अर्को। त्यस्तै गरेर अल्जेब्रा बीजगणित भनेर छ। जोमेट्री भनेको ज्यामिति छँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी भन्छ, तथ्याङ्कशास्त्र र सम्भाव्यता भन्ने एउटा च्याप्टर छ। अनि ट्रिग्नोमेट्री भनेको त्रिकोणमितिबाट अर्को। यति गरेर तपाईँहरूले अब गणितको एसईको लागि गणित प्रिपेयर गर्दाखेरि जम्मा जम्मी तपाईँहरूले 8वटा च्याप्टर प्रिपेयर गर्नु पर्यो, 7वटा च्याप्टर प्रिपेयर गर्नु पर्यो, 8वटा होइन सरी है, 7वटा गर्नु पर्यो। अनि त्यसमा तपाईँहरूलाई प्रश्न आउँदाखेरि knowledge type, understanding type, application, higher abilities भनेर आउँछ है। क्वेसनको एन्डमा तपाईँहरूलाई क्वेसन राखिदिएको हुन्छ र क्वेसनको अन्तिममा के भनेर यसरी लेखिरहेको हुन्छ, ब्राकेटमा के भनेर लेखिरहेको हुन्छ। त्यो भनेको नलेज टाइपको क्वेसन र नलेज टाइपको क्वेसनको जहिले पनि 1 मार्क हुन्छ। नलेज टाइपको क्वेसनले 1 मार्क्स क्यारी गर्छ। अनि त्यस्तै गरेर अर्को क्वेसनको अन्त्यमा तपाईँलाई यु भनेर राखिदिएको हुन्छ, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन हो है। ल, अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन भयो। अनि त्यस्तै गरेर तपाईँहरूलाई अर्को ए भनेर राखिदिइरहेको हुन्छ, त्यो चाहिँ एप्लिकेसन टाइपको क्वेसन भयो, ए भनेको एप्लिकेसन टाइप। अनि अर्को एचए भनेर राखिदिएको हुन्छ, हायर एबिलिटिज टाइपको क्वेसन हो है। अब यो प्रश्नहरू तपाईँहरूले मोडल सेटमा हेर्दा होस् या पुराना प्रश्नपत्रहरूमा हेर्नुभयो भने यस्तो देखिराख्नु भएको हुन्छ, केयुएएचए भनेर। र यो कुराहरू के के हो भनेर तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। त्यो कुराहरू कन्फ्युज नहोस् भनेर मैले तपाईँहरूलाई एक्सप्लेन गरिदिएको है त। यो चाहिँ ल अब बुझिहाल्नुभयो। जम्मा जम्मी 7वटा च्याप्टर हामीले प्रिपेयर गर्नुपर्ने रहेछ एसईको लागि भनेर। र यो 7वटा च्याप्टरमा पनि जस्तो सेटबाट एउटा प्रश्न आउँछ है। सेटबाट आउने प्रश्न भनेको एउटा प्रश्न आउँछ र एउटा प्रश्न हुन्छ, त्यो एउटा प्रश्नमा 4वटा सब प्रश्नहरू हुन्छ। जस्तो क्वेसन नम्बर 1 भनेको समूहबाट आयो, सेट भनेर क्वेसन नम्बर 1 भनेर, ल प्रश्न नम्बर 1 भनेर सेटबाट आयो, ल प्रश्न नम्बर 1 समूहबाट आयो भने अब 4वटा सब प्रश्न भनेको प्रश्न नम्बर 1 को क, ख, अनि त्यस्तै गरेर ग अनि घ अर एबिसिडी भनेर यसरी 4वटा सब प्रश्नहरू राखेको हुन्छ क्वेसन नम्बर 1 मा है।
अनि सेटबाट आउने टोटल मार्क्स भनेको तपाईहरुलाई 6 मार्क्स आउने भयो। सेटबाट टोटल तपाईहरुको 6 मार्क्समा प्रश्न सोध्ने भयो। त्यस्तै गरेर छ अर्को अरिथमेटिक, यसलाई अङ्कगणित भन्छ र अङ्कगणितबाट पनि प्रश्न तपाईहरुलाई टोटल नम्बर अफ प्रश्न चाहिँ 3वटा प्रश्नहरू आउँछ। 3वटा प्रश्न र 3वटा प्रश्नमा 13 मार्क्स हुन्छ। जस्तो प्रश्न नम्बर 1 समूहबाट भयो भने तपाईहरुलाई प्रश्न नम्बर 1 यहाँनिर समूहबाट भयो भने अब प्रश्न नम्बर यहाँबाट हेर्नुहोस् त 3वटा प्रश्न आउँदैछ। प्रश्न नम्बर 2 अनि प्रश्न नम्बर 3, प्रश्न नम्बर 4 चाहिँ अब यहाँ अङ्कगणितबाट पर्ने भयो। अनि त्यसको मार्क्स भनेको चाहिँ 13 मार्क्स आउँछ। र कस्ता कस्ता प्रश्नहरू आउँछन् भनेर त पछि हामीले च्याप्टरमै छिरेपछि सबै थाहा भइहाल्छ, यस्तो यस्तो प्रश्नहरू छ भनेर, त्यसमा आत्तिनु परेन। त्यस्तै गरेर तेस्रो छ अर्को मेन्सुरेसन, क्षेत्रमिति भनेर राखेको हुन्छ है। यसमा चाहिँ अब तपाईहरुलाई पिरामिडहरू भए, सोलीहरू भए, त्यस्तै गरेर अब बेलनाहरू भए है, तिनीहरू कुराहरू छन्। अनि अर्को स्फियर हेमिस्फियर भन्छ नि, तिनीहरू सबै कुराहरू राखिदिएको छ यसमा, गोला अर्धगोलाहरू त्योहरू छ मेन्सुरेसनमा। अनि यसबाट आउने भनेको टोटल नम्बर अफ प्रश्न, यसबाट पनि 3टा प्रश्न आउँछ र 3टा प्रश्नको 13 मार्क्स। हेर्नुहोस् त 3वटा प्रश्नको के हुने भयो, 13 मार्क्स हुने भयो। जस्तो क्वेसन नम्बर एसईको प्रश्न नम्बर 1 2 3 4 यहाँबाट आइसकेको थियो भने अब यहाँबाट आउने कुन कुन भयो, प्रश्न नम्बर 5, प्रश्न नम्बर 6, प्रश्न नम्बर 7 चाहिँ कहाँबाट पर्ने भयो, क्षेत्रमितिबाट पर्ने भयो। र यसले टोटल एसईमा तपाईँहरूलाई 13 मार्क्स आउँछ यो क्षेत्रमितिबाट। त्यस्तै छ अल्जेब्रा है, बीजगणित भन्छ। अब अल्जेब्राबाट तपाईँहरूलाई 3वटै प्रश्न आउँछ अल्जेब्राबाट पनि, र 3वटा प्रश्न र कति मार्क्सको, 15 मार्क्सको 3टा प्रश्न आउने भयो। 3टा प्रश्न आउने भयो 15 मार्क्सको है। अब 3टा प्रश्न भनेपछि 7 के के हुने भयो हेर्नुहोस् त, 8 हुने भयो, प्रश्न नम्बर 9 हुने भयो, अनि प्रश्न नम्बर 10 हुने भयो। यसरी 3वटा प्रश्न हुने भयो अल्जेब्राबाट। त्यस्तै गरेर अर्को छ ज्यामिति। ज्यामितिबाट पनि तपाईँहरूलाई 3वटा प्रश्न पर्ने भयो 13 मार्क्सको। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, बीजगणितमा चाहिँ 3टा प्रश्नै आए पनि 15 मार्क्समा आउने भयो, तर अब ज्यामितिबाट चाहिँ 3टा प्रश्न आए पनि 13 मार्क्समा आउने भयो है। ल यो यहाँनिरबाट 3टा 3टा 13 मार्क्समा, एउटाबाट जुन आइरहेको थियो हेर्नुहोस् त यो बीजगणित, त्यहाँबाट 3टा आएको चाहिँ 15 मार्क्सको भइहाल्यो। अनि अर्को छ तपाईँहरूलाई स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी भनेको तथ्याङ्क शास्त्र र अर्को सम्भाव्यता। तथ्याङ्क शास्त्र र सम्भाव्यताबाट दुईवटा प्रश्न आउने भयो। त्यसको मिनिङ एउटा तथ्याङ्क शास्त्रको प्रश्न पर्ने भयो, एउटा सम्भाव्यताको प्रश्न पर्ने भयो, अनि दुईटा प्रश्न कति मार्क्सको, 11 मार्क्स हुने भयो। हो 10 थियो। अब भनिसकेपछि हामीले यहाँनिर जोमेट्रीको हेर्नुहोस् त कतिवटा प्रश्न आइरहेको थियो, ज्यामितिको प्रश्न 3टा थियो। 10 भनेपछि प्रश्न नम्बर 11 अनि प्रश्न नम्बर 12 अनि प्रश्न नम्बर 13 केबाट पर्यो, ज्यामितिबाट पर्यो। अब यहाँनिर तथ्याङ्क शास्त्र र सम्भाव्यता छ, यहाँनिरबाट के के पर्ने भयो, प्रश्न नम्बर 14 र प्रश्न नम्बर 15। प्रश्न नम्बर 14 अब तथ्याङ्क शास्त्रको हुने भयो, प्रश्न नम्बर 15 चाहिँ के को हुने भयो भन्दाखेरि सम्भाव्यताको हुने भयो। दुईटा प्रश्न 11 मार्क्स आउने भयो यहाँबाट। अनि बाँकी रह्यो एउटा प्रश्न, किनभने जम्मा जम्मी त 16वटा प्रश्न आउने हो, अनि बाँकी भएको एउटा प्रश्न, प्रश्न नम्बर 16, त्यो चाहिँ तपाईँहरूलाई त्रिकोणमितिबाट आउँछ र त्यो एउटा प्रश्न कति मार्क्सको हुने भयो, 4 मार्क्सको हुने भयो। अब यहाँबाट यसरी हेर्दाखेरि टोटल भनेको तपाईँहरूलाई एउटा प्रश्न 4 मार्क्समा आयो, टोटल एससीमा 16वटा प्रश्न हुन्छ। हेर्नुहोस् त प्रश्न नम्बर 1 2 3 गरेर सबैबाट छुट्याइयो। प्रश्न नम्बर 1 समूहबाट आउँछ, 2 3 र 4 भनेको अङ्कगणितबाट आउने भयो, 5 6 र 7 भनेको तपाईँहरूको क्षेत्रमितिबाट आउने भयो, प्रश्न नम्बर 8 9 10 तपाईँहरूलाई अल्जेब्रा भनेको बीजगणितबाट आउँछ, 11 12 13 चाहिँ ज्यामितिबाट आउने भयो, 14 15 यहाँनिर तथ्याङ्क शास्त्र र सम्भाव्यताबाट आउने भयो, प्रश्न नम्बर 16 भनेको चाहिँ कहाँबाट आउने भयो, त्रिकोणमितिबाट आउने भयो। हो यस्तो गरेर जम्मा जम्मी तपाईँहरूलाई 16वटा प्रश्न आउँछ र त्यसलाई 75 मार्क्सको भयो। र एउटा कुरा चाहिँ तपाईँहरू के कुरामा चाहिँ एकदमै लकी हुनुहुन्छ भन्दाखेरि 75 मार्क्स नै भए पनि तपाईँहरूको समय भनेको चाहिँ 3 घन्टा हो। पहिला पहिला चाहिँ 75 मार्क्सको लागि समय 2 घन्टा र 15 मिनट मात्रै राखिएको थियो। अब यसपालिदेखि पोहोर पालिदेखि जबबाट यो नयाँ मोडल आयो, यो नयाँ मोडल आइसकेपछि 75 मार्क्स नै भए पनि समय चाहिँ 3 घन्टा नै राखिदिएको छ। त्यो कुरामा तपाईँहरू लकी हुनुहुन्छ। त्यसको मिनिङ के हो भन्दाखेरि प्रश्नहरू मजासँगले तपाईँहरूले हल गर्न सक्नुहुनेछ है। र यो भयो कुन कुन च्याप्टरबाट कति मार्क्स के के आउँछ भनेर। यो कुरालाई तपाईँहरूले च्याप्टर च्याप्टरमा गएर प्रश्न नम्बर यो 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 आउँछ, यति यति मार्क्समा आउँछ भनेर लेख्नु भए पनि भइहाल्यो।
75 मार्क्सको हो भनेर यो चाहिँ विशिष्टीकरण तालिका भन्छ। यही तालिका फलो गरेर प्रश्नपत्रहरू निर्माण गरिन्छ कि जस्तो सेटबाट अब तपाईँलाई दुईवटा प्रश्न हाल्न मिलेन, अनि सेटबाट 6 मार्क्समै प्रश्न सोध्नुपर्छ। तपाईँलाई सेटबाट 5 मार्क्स मात्रै सोध्छु अनि अर्को कुनैबाट चाहिँ म 1 प्लस गरेर सोध्छु भन्न पाएन, किनभने एसईको क्वेसन बनाउँदाखेरि एकदमै कडा रूपमा यसलाई फलो गर्नुपर्छ है, यसलाई फलो गरेको हुन्छ, त्यही कुराहरू भयो। अब त्यस पछाडि यो सब प्रश्नहरू भन्दै थियो नि त, यो 4, 9 यो सब प्रश्नहरू के के हो भनेर यसको बारेमा म तपाईँहरूलाई वर्णन गर्नको लागि चाहिँ अर्को स्लाइड राखेको छ। ल यहाँनिर हेर्नुहोस् त, यो स्लाइडमा पनि तपाईँहरूले विस्तृत रूपमा देख्न सक्नुहुनेछ। अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स कक्षा 10 भइहाल्यो, पूर्णाङ्क 75 भयो। अनि त्यसमा जम्मा समूह हेर्नुहोस् त, समूहबाट 6 मार्क्स आउँछ, यहाँ सेट समूह भन्दैछ, यहाँबाट 6 मार्क्स आउने भयो। अनि यो भनेको प्रश्न नम्बर 1 नै समूहबाट आउने भयो, प्रश्न नम्बर 1 समूहबाट आउने भयो। अनि यसको जम्मा उपप्रश्नहरू 4वटा हुने भए। त्यसको मिनिङ प्रश्न नम्बर 1 को ABCD क ख ग घ भनेर आउँछ, 4वटा आउँछ है। यो कुरा फलो गरेकै हुन्छ। जस्तो तपाईँलाई समूहबाट एउटा क्वेसन बनाउने अनि एबिसी मात्रै सोध्छु, तिनवटा मात्रै यहाँनिर प्रश्न नम्बर 1 मा एबिसी तिनवटा मात्रै नम्बर राख्छु भन्न पाएन, एबिसिडी 4वटै राख्नु पर्यो। यो कुराहरू तपाईँहरूले मोडल क्वेसनमा हेर्नुहोस् र प्र्याक्टिस गर्ने ठाउँमा हेर्नुहोस्, यो सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि अर्को छ अङ्कगणित। ल हेर्नुहोस् त, अब अङ्कगणितभित्र पनि के छ, तपाईँहरूको बुकमा त सर र लिस्ट राखिदिएको होला है, च्याप्टरको लिस्ट राखिदिएको होला, यो अङ्कगणित क्षेत्रमिति भनेर त मैले देखिनँ भन्न सक्नुहुन्छ। त्यसले गर्दा हेर्नुहोस् त, यहाँ अङ्कगणितमा चक्रिय ब्याज भनेर राखेको छ, वृद्धि र ह्रास भनेर राखेको छ, मुद्रा र विनिमय दर भनेर राखेको छ। र त्यो सबैबाट तिनवटा प्रश्न आउने भयो। चक्रिय ब्याजबाट एउटा प्रश्न आउने भयो, वृद्धि र ह्रासबाट अर्को प्रश्न आउने भयो, मुद्रा र विनिमय दरबाट अर्को प्रश्न आउने भयो। यहाँबाट प्रश्न नम्बर 1 थियो भने यो प्रश्न नम्बर 2 हुने भयो, यहाँनिरबाट प्रश्न नम्बर 3 मा वृद्धि र ह्रासबाट आउने भयो, प्रश्न नम्बर 4 मा चाहिँ मुद्रा विनिमय दरबाट आउने भयो। र यो चक्रिय ब्याजबाट आउँदा पनि प्रश्न नम्बर 2 को एबिसी भनेर, ल एबिसी भनेर तिनवटा प्रश्न, प्रश्न नम्बर 2A 2B 2C त्यसरी हुन्छ। प्रश्न नम्बर 3 वृद्धि र ह्रास भन्दैछ, ग्रोथ एन्ड डेप्रिसिएसन भन्छ इङ्ग्लिसमा, यसको पनि एबिसी अर्को ख ग है, यसरी हुने भयो। अनि अर्को करेन्सी एन्ड विनिमय रेट भनेको मुद्रा र विनिमय दर भन्दैछ, त्यो क्वेसन नम्बर 4, त्यसमा पनि एबिसी भनेर सब क्वेसन आउने भयो, यसरी आउँछ सब क्वेसनहरू। अनि अर्को छ क्षेत्रमिति। अब क्षेत्रमितिबाट पनि तिनवटा प्रश्न आउँछ भनेर अघि हामीले भनेको थियौँ, तिनवटा प्रश्न। अब क्षेत्रमितिमा चाहिँ के के पर्छ त, यहाँ हेर्नुहोस् त, ल क्षेत्रमितिमा के के पर्ने भयो भनेर यहाँ लेखिएको छ, मजासँगले तपाईँहरूले लेखिदिएको छ। र क्षेत्रमितिमा के के पर्ने रहेछ त भन्दाखेरि क्षेत्रमितिमा एउटा पिरामिड पर्ने भयो। पिरामिड भनेको वर्गाकार आधार भएको पिरामिड पर्छ हामीले, त्यो पर्ने भइहाल्यो। अनि त्यसमा अर्को सोली पनि पर्छ यसमै है। अनि संयुक्त ठोस वस्तु पर्छ, संयुक्त ठोस वस्तुमा बेलना, सोली, अर्धगोला है। अब यो दुईटा कुराहरूलाई मिसाएको, बेलना र अर्धगोला, सोली र गोला है, यसरी मिलाएर बनाइएको हुन्छ। अनि अर्को लागत अनुमान भनेको कस्ट इस्टिमेसन भन्छ कि यो बनाउँदा कति खर्च भयो होला, सोली बनाउन कति खर्च भयो होला, सोलीमा कति कपडा लाग्यो होला। अरू आइसक्रिम बनाइरहेको हुन्छ। अब आइसक्रिम भनेको त यस्तो भयो नि त, हेर्नुहोस् त, यो सोली भयो, यो सोली भयो, अनि यो सोलीमा माथिबाट अर्धगोला राख्नु पर्यो हो। अब यो आइसक्रिमको खर्च कति, यो आइसक्रिमको कति रुपियाँ पर्छ त यसको प्राइस भनेर क्यालकुलेसन गर्न सोध्छ। अब यसमा त के गर्नु पर्यो, सोलीको प्राइस प्लस अर्धगोलाको प्राइसहरू जोड्नु पर्यो नि त हो, त्यसलाई नै भन्छ लागत अनुमान। अरू कुनै एउटा पिरामिड बनाउँदैछ भने त्यो पुरै पिरामिड बनाउनको लागि चाहिँ कति खर्च लाग्यो भनेर त्यो हुन्छ लागत अनुमान। यहाँनिरबाट तिनवटा प्रश्न, 4 थियो, अब प्रश्न नम्बर 5, 6 र प्रश्न नम्बर 7 पर्ने भयो है। अघि अगाडि पनि हामीले त्यसरी नै वर्णन गरिसकेको छ। अनि अर्को छ बीजगणित। अब बीजगणितमा के के छ त भन्दाखेरि अनुक्रम र श्रेणी पर्छ। बीजगणितमा हेर्नुहोस् त, अनुक्रम र श्रेणी, वर्ग समीकरण पर्छ, बीजीय भिन्न पर्छ है, अनि घाताङ्कको नियमहरू पर्छ। यो चारवटा कुराहरू पर्छ। यहाँबाट पनि तिनवटा प्रश्न, 7, प्रश्न नम्बर 8, प्रश्न नम्बर 9, प्रश्न नम्बर 10। त्यसको अर्थ के हो त भन्दाखेरि प्रश्न नम्बर 8 मा अनुक्रम र श्रेणीबाट आउँछ। तपाईँहरूलाई प्रश्न नम्बर 8 जहिले पनि एसईमा अनुक्रम र श्रेणीबाट आउने हो। अर्को छ वर्ग समीकरण, प्रश्न नम्बर 9 आउँछ वर्ग समीकरण। अनि अर्को छ बीजीय भिन्न र घाताङ्कको नियम, यो प्रश्न नम्बर 10, यसमा ए र बी छ। प्रश्न नम्बर 10 मा दुईटा क्वेसन आउँछ, ए र बी, 10 को ए र बी।
प्रश्न नम्बर 10 को एमा बीजीय भिन्नबाट आउँछ र बीमा चाहिँ घाताङ्कको नियमबाट आउँछ। यसरी मिलाएर सिस्टमेटिक तरिकाले बनाएको हुन्छ प्रश्नहरू। अब यो चाहिँ तपाईहरुले बीजगणित, क्षेत्रमिति, अङ्कगणित भन्दाखेरि यो च्याप्टरहरू छुट्याउन नसक्नु होला। कुनमा जस्तो बीजगणितमा कुन कुन पाठहरू पर्छ, अङ्कगणितमा कुन कुन पर्छ भनेर तपाईहरुको बुकमा भएको टपिक्स वाइज है, यो टपिक्स राखिदिएको हुन्छ, त्यो टपिक्स वाइजलाई यो छुट्याइएको है, पढ्न सजिलो होस्। तयारी गर्दा पनि अब तपाईहरुले यही अनुसार तयारी गर्नुहुने भयो नि त। कुन चाहिँबाट सबैभन्दा धेरै मार्क्स आउँछ त? जस्तो बीजगणितबाट तिनटै प्रश्न भए पनि 15 मार्क्स आउँछ। अब सुरु गर्दाखेरि तपाईहरुले कहाँबाट सुरु गर्नु पर्यो? बीजगणितबाट तिनवटा प्रश्न 15 मार्क्सको लागि सुरु गर्नु पर्यो पढ्दाखेरि। अनि अर्को फेरि के गर्नुहुन्छ तपाईहरुले, यहाँबाट पनि तिनवटा प्रश्न आउँछ 13 मार्क्स, यहाँबाट पनि तिनवटा प्रश्न आउँछ 13 मार्क्स भनिसकेपछि अर्को अब के गर्नुहुन्छ तपाईहरुले, क्षेत्रमिति र अङ्कगणितबाट पढ्नुहुन्छ। किनभने पहिला महँगो महँगो च्याप्टरहरू पढ्नु पर्यो कि, महँगो महँगो भनेको धेरै धेरै मार्क्स आउने च्याप्टरहरू सुरु सुरुमा पढिहाल्नु पर्यो, त्यो भयो। अनि अर्को छ ज्यामिति। ज्यामितिमा पनि तिनवटा प्रश्न आउने भयो। 10 सम्म आइसकेको थियो भने अब प्रश्न नम्बर 11, प्रश्न नम्बर 12 र प्रश्न नम्बर 13, तिनवटा प्रश्न चाहिँ ज्यामितिबाट आउने भयो है। अनि यो तिनवटा प्रश्नको पनि उपप्रश्न 8वटा छ भन्दैछ। जस्तो ज्यामितिमा के के पर्छ त भन्दाखेरि त्रिभुज र चतुर्भुज। तपाईहरुले हेर्नुहोस् आफ्नो च्याप्टरमा त्रिभुज र चतुर्भुज भनेर बुकमा हेर्दाखेरि यो राखेको छ, त्यहाँबाट प्रश्न नम्बर 11 पर्ने भयो। अनि वृत्त छ, प्रश्न नम्बर 12 पर्ने भयो। अनि एउटा चाहिँ डिडक्सन भन्छ कि तपाईहरुले त्यो बाहिरी साध्य भन्छ नि, कुनै एउटा साध्य बाहिरबाट भन्नुको मिनिङ के हो भन्दाखेरि बुकहरूमा नभएको, बुकमै भएको कन्सेप्टहरू यो प्रयोग गरेर हामीले हल गर्न सक्छौँ। कुनै एउटा प्रश्न त्यसरी बनाइएको हुन्छ बाहिरी साध्य भएको त्यो, र अर्को रचना, त्यो चाहिँ 13मा पर्छ। 13मा पनि ए र बी दुईटा छ, अनि एउटा रचना पर्ने भयो, अर्को चाहिँ बाहिरी साध्य पर्ने भयो है। यसरी छ यो ज्यामिति। ज्यामितिबाट तिनवटा प्रश्न आउने भइहाल्यो। तिनवटा प्रश्नहरूमा त्रिभुज र चतुर्भुजबाट एउटा, वृत्तबाट अर्को, र एउटा चाहिँ तपाईहरुले नदेखेको अनसिन भन्छ कि अनसिन साध्य भन्छ, र अर्को रचना भनेर 13मा त्यसरी पर्ने भयो। त्यस्तै गरेर अर्को त्रिकोणमिति छ ल, त्रिकोणमिति र यहाँनिर अर्को थियो तथ्याङ्क शास्त्र र सम्भाव्यता भनेर यसरी राखिएको थियो। यहाँ सम्भाव्यतालाई छुट्टै, तथ्याङ्क शास्त्रलाई छुट्टै यसरी राखिएको छ, त्यो पनि ठिकै छ। हेर्नुहोस् त यहाँ अब तपाईहरुलाई त्रिकोणमितिबाट के पर्छ त भन्दाखेरि एउटा प्रश्न पर्छ, त्यसको चारवटा उपप्रश्नहरू छन् र त्रिकोणमितिको एउटा मात्रै प्रश्न भनेको उचाइ र दूरी, उचाइ र दूरीको एउटा मात्रै प्रश्न छ त्रिकोणमितिमा। अहिले पहिला पहिला चाहिँ त्रिभुजको क्षेत्रफल निकाल्ने पनि थियो, अहिले त्यो हटाएको छ, हटाएर उचाइ र दूरी मात्रै राखेको छ। र उचाइ र दूरीको एउटा प्रश्न आउँछ, तर त्यो प्रश्न पनि प्रश्न नम्बर कति हुने भयो भन्नुहोस् त, 14 हुने भयो। प्रश्न नम्बर 14लाई ABCD भनेर चारवटा भागमा डिभाइड गरेको छ, ABCD भनेर चारवटा भागमा डिभाइड गरेको छ। यो एउटा प्रश्न हल गर्नुभएको, 14 को ए हल गर्नुभयो 1 मार्क्स आयो, बी हल गर्नुभयो अर्को 1 मार्क्स, सी हल गर्दा अर्को 1 मार्क्स, डी हल गरेको अर्को 1 मार्क्स गरेर सबै हल गरेको 4 मार्क्स भनेर यसरी आउने भयो। यो त्रिकोणमितिको कुरा। अनि तथ्याङ्क शास्त्रमा हेर्नुहोस् एउटा प्रश्न छ, अनि अब 14 थियो भने प्रश्न नम्बर 15, अनि जम्मा उपप्रश्न 4 भनेको प्रश्न नम्बर 15 को के के आउने भयो, ABCD आउने भयो, यसमा पनि ABCD। अनि जम्मा अङ्कभार भनेको 6, 6 मार्क्समा आउने भयो, ABCD यो चारवटै हल गर्नुभयो भने 6 मार्क्स आउने भयो। अब तथ्याङ्क शास्त्रभित्र के के पढ्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले मध्यक पढ्नुपर्छ, मध्यिका पढ्नुपर्छ, अनि त्यस्तै गरेर रित पढ्नुपर्छ, अनि सञ्चित बारम्बारताको यसको वक्र भन्छ क्या, सञ्चित बारम्बारताको वक्र भनेको तपाईँहरूलाई ग्राफहरू राखिदिएको हुन्छ, त्यो ग्राफहरू हेरेर क्वेसन हल गर्नुपर्ने हुन्छ, त्योहरू पर्छ। यति कुरा तपाईँहरूले तथ्याङ्क शास्त्रको लागि तयारी गर्नु पर्यो। र अर्को छ जम्मा अर्को अब लास्टमा छ सम्भाव्यता है। सम्भाव्यताबाट आउने भनेको 5 मार्क्स हो र सम्भाव्यताबाट एउटा प्रश्न आउँछ, प्रश्न नम्बर 16 सम्भाव्यताबाट आउने भयो। अनि यसको पनि उपप्रश्नहरू चारवटा छ, ABCD भनेर चारवटा उपप्रश्न आउने भयो सम्भाव्यताबाट। अनि यो चारवटा उपप्रश्नहरूमा पनि अब सम्भाव्यताको सबै यसमा त के के हो भन्दाखेरि सम्भाव्यताहरू गणना गर्ने, अनि अर्को वृक्षचित्र छ, वृक्षचित्रमा प्रस्तुत गर्ने अनि वृक्षचित्रलाई पढेर उत्तरहरू लेख्ने, यो कुराहरू छ सम्भाव्यतामा हो। यसरी गरेर तपाईहरुको कक्षा 10 को गणितलाई एसईई को लागि भनेर जम्मा जम्मी एउटा गणितलाई हेर्नुहोस् त यहाँ कतिवटा पार्टमा डिभाइड गर्यो, समूह 1 2 3 4 5 6 7 8वटा पार्टमा डिभाइड गर्यो र 16वटा प्रश्न भनेर 16वटा प्रश्न बनाउँछ र एसईमा तपाईहरुलाई 16वटा प्रश्न आउँछ। र अर्को कुरा तपाईहरु के ढुक्क हुनुपर्छ भन्दाखेरि नि, जस्तो हेर्नुहोस् त यो प्रश्न नम्बर 14 को तपाईहरुलाई एबिसिडी सबै हल गर्नुपर्छ भन्ने छैन, सबैको मार्क्स राखिदिएको हुन्छ। तपाईहरुलाई 14 नम्बरको प्रश्न नम्बर सी मात्रै आउँछ भने यो मात्रै हल गरेर छोड्नुभयो भने पनि नम्बर आउँछ है। अब कतिजनालाई चाहिँ के कन्फ्युज हुन्छ भन्दाखेरि प्रश्न नम्बर 14 को मलाई एबिसी तिनटाको चाहिँ उत्तर आउँदैन, तिनटाको उत्तर आउँदैन, एउटाको मात्रै उत्तर आउँछ अनि एउटा मात्रैको उत्तर लेखेर त मार्क्सै आउँदैन, अङ्क नै दिँदैन भन्ने हुन्छ। तर त्यस्तो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन उपप्रश्नहरू छन् नि एबिसिडी भन्ने, यी सबै कुनै एउटा मात्रै आउँछ भने पनि तपाईहरुले हल गर्नुपर्छ। जस्तो प्रश्न नम्बर 15 मा तपाईहरुलाई एबिसी चाहिँ तिनटैको उत्तरै आएन, डीको चाहिँ उत्तर आउँछ भने यो डी मात्रै पनि हल गरेर छोड्ने हो, किनभने यो डी मात्रै हल गर्दाखेरि पनि यसको तपाईहरुलाई के आउँछ, अङ्क आउँछ। एबिसीको चाहिँ हलै गर्नु भएन, अङ्क आएन, यो डीलाई एउटा मात्रै हल गरे पनि अङ्क आउँछ। धेरैमा चाहिँ यो कन्फ्युजन हुन्छ कि के कन्फ्युजन हुन्छ भन्दा जस्तो प्रश्न नम्बर 1 भयो, प्रश्न नम्बर 1 मा एबिसिडी सबै प्रश्न यसरी छन्, क्वेसनहरू छन्, उपप्रश्नहरू छन् एबिसिडी। अब कतिजनालाई एबी नआएर सी र डी मात्रै आइरहेको हुन्छ, अरू कुनै एउटा मात्रै आइरहेको हुन्छ, अनि यो कुनै एउटा मात्रै मैले गरेँ भने त मेरो अङ्क नै आउँदैन भनेर छोडिदिइराख्नु भएको हुन्छ। त्यस्तो नगर्नु होला, किनभने तपाईहरुलाई 16वटा प्रश्न र त्यसमा भएका उपप्रश्नहरू जतिका तपाईहरुलाई उत्तर आउँछन् ती सबै उत्तरहरू लेख्नुहोस्, मजासँगले मार्क्स आउँछ। र यो चाहिँ भयो तपाईहरुको गणितको। अब हामीले सुरु गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ समूहबाट सुरु गर्छौँ है। हामीले समूहबाट सुरु गर्छौँ, अङ्कगणित, क्षेत्रमिति, बीजगणित, ज्यामिति हुँदै यो जुन अर्डरमा छ यहाँ देख्नुभयो तपाईँहरूले, यो हामी पुरै घुमेर अनि कोर्सहरू कम्प्लिट सक्नेछौँ र तपाईँहरूले हामीसँग पढ्दाखेरि कम्प्लिट कोर्स पढ्न पाउनुहुनेछ। र यो सबै भनेको हामीले एसईको लागि तयारी गर्दाखेरि 75 मार्क्सको लागि तयारी गर्ने हो है। यो 75 मार्क्सको लागि तयारी गर्ने हो हामीले। अनि बाँकी भएको जुन 25 मार्क्स छ, यो बाँकी भएको 25 मार्क्स भनेको चाहिँ तपाईहरुलाई आफ्नो विद्यालयमा पढाउनु हुने है शिक्षकले, विषय शिक्षकले विभिन्न क्रियाकलापहरू गर्न लगाएर यो बाँकी भएको 25 मार्क्स दिनुहुनेछ। यहाँ हामीले प्रिपेयर गर्ने भनेको जम्मा जम्मी 75 मार्क्सको लागि हो। यो 25 मार्क्सको लागि हामी यहाँ प्रिपेयर गर्दैनौँ, किनभने यो प्रयोगात्मक हो। यो चाहिँ तपाईहरुको विषय शिक्षकले आफ्नै विद्यालयमा तपाईहरुलाई केही कार्यहरू गर्न लगाउनु होला, केही योजनाहरू बनाउनु भएको हुन्छ, अहिलेसम्म त कति ठाउँमा त गराइ पनि सक्नुभयो होला। त्यो सबै गराएर यो 25 मार्क्स चाहिँ तपाईहरुलाई उहाँहरूले नै रेडी गरिदिनुहुन्छ। यो बाँकी भएको 75 मार्क्स हामीले यहाँ तयारी गर्ने हो। र अब हामी सुरु गर्छौँ समूहबाट। समूहबाट सुरु गर्नेछौँ र ल समूहमा जाउँ है त। अब हेर्नुहोस् त, ल यो समूह भयो। मैले समूहको पनि तपाईहरुलाई सामान्य जानकारी राखिदिएको छु। ल सामान्य जानकारी समूहमा जम्मा प्रश्न सङ्ख्या 1, एउटा प्रश्न सङ्ख्या आउनेछ तपाईहरुलाई समूहमा, त्यो भनेको प्रश्न नम्बर 1। ल प्रश्न नम्बर 1, एसईको प्रश्न नम्बर 1 छ, यहाँबाट आउनेछ, समूहबाट आउनेछ। अनि प्रश्न नम्बर 1 मा पनि उपप्रश्नहरू चारवटा हुन्छन्। चारवटा भनेको उपप्रश्न 1 को क, 1 को ख, 1 को ग अनि 1 को घ भनेर यसरी चारवटा। अरू एबिसिडी, एबिसिडी है, क्वेसन नम्बर 1 एबिसिडी। अब यो क्वेसन बनाउनु हुनेहरूमै डिपेन्ड गर्छ है। प्रश्न नम्बर क, क ख ग घ भनेर लेख्ने कि प्रश्न नम्बर 1 एबिसिडी भनेर लेख्ने, यो जसरी लेख्न पनि पाइहाल्यो, चारवटा हुन्छ। त्यसमा पनि प्रश्न नम्बर क भनेको चाहिँ नलेज टाइपको क्वेसन हुन्छ, नलेज टाइपको हुन्छ। प्रश्न नम्बर ख भनेको अन्डरस्ट्यान्डिङ टाइपको प्रश्न हुन्छ। प्रश्न नम्बर ग भनेको तपाईहरुको एप्लिकेसन टाइपको प्रश्न हुन्छ र प्रश्न नम्बर घ भनेको चाहिँ हायर एबिलिटिजको प्रश्न हुन्छ, हायर एबिलिटिज लेभलको। अब यो नलेज लेभलको प्रश्न कस्तो, अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न कस्तो, हायर एबिलिटिज लेभलको प्रश्न कस्तो, एप्लिकेसन कस्तो भनेर चाहिँ हामीले प्रश्नहरू नै हल गरिराख्दाखेरि सबै विस्तृत रूपमा छलफल गर्नेछौँ है। केलाई यसलाई किन नलेज टाइप भनियो, यो किन अन्डरस्ट्यान्डिङ भयो, यो किन एप्लिकेसनमा पर्यो भनेर त्यहाँ छलफल गर्नेछौँ। अनि जम्मा भनेको 6 अङ्क आउँछ तपाईहरुलाई। जम्मा अङ्क भनेको एसईमा प्रश्न नम्बर 1 हल गर्दा 6 अङ्क आउँछ। यो सबै एबिसिडी चारवटै हल गर्नु पर्यो र यो हल गर्ने अवधि, समय अवधि भनेको 14.4 मिनट भनेको अब तपाईहरुले 14 मिनट एकदमै धेरै लाउनु भयो भने 14 मिनटमा प्रश्न नम्बर 1 लाई हल गर्नुपर्छ। यो भनेको चाहिँ अब यतिमै हल गर्नुपर्छ भन्ने त छैन, तर अब के छ भन्दाखेरि 75 मार्क्सको हुन्छ तपाईहरुको टोटल 75 अङ्कको हुन्छ। अनि 75 अङ्कको लागि के छ भन्नुहोस् त, 3 घन्टा समय छ।
75 अङ्कको लागि 3 घन्टा समय, 3 घन्टा भनेको कति मिनट, 3 इन्टु 60 मिनट भनेको 180 मिनट भयो। ल 180 मिनट भयो। हो, त्यही 180 मिनटलाई अब 75 मार्क्सलाई 180 मिनट लाग्यो भने 6 मार्क्सलाई कति लाग्यो त भनेर क्यालकुलेसन गर्दा 14.4 मात्रै आएको। तपाईँहरूले यो पुरै 14.4 मिनट लाउँछु भन्न पनि पाउनुभयो, योभन्दा धेरै लाउँछु भन्न पनि पाउनुभयो, अगाडि नै सक्छु भन्न पनि पाउनुभयो। त्यो कति प्र्याक्टिस गर्नुभएको छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। र यो चाहिँ तपाईँहरूलाई सामान्य जानकारी भयो। र योभन्दा अगाडि कस्तो प्रश्न सोधिएको थियो त अब समूहबाट भनेर म तपाईँहरूलाई यहाँ एउटा प्रश्नको मोडल पनि राखिदिन्छु है। एउटा यहाँनिर प्रश्नको मोडल छ, कस्तो खालको प्रश्न राखिएको थियो भनेर, जस्तै एससी नमुना प्रश्न 2081 भनेर देख्नुभयो। योभन्दा अगाडिको तपाईँहरूले लेख्नुभन्दा अगाडि एससी लेख्दाखेरि यो प्रश्न सोधिएको थियो है। ल यो यसरी प्रश्नहरू सोधिएको थियो। अनि यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो यहाँनिर हेर्नुहोस् त 113A छ नि, हो यो एप्लिकेसन हो। 1 यसरी राखिरहेको हुन्छ, 1A भनेर यसरी एप्लिकेसन टाइपको प्रश्न हो। अनि त्यस्तै गरेर अरू एप्लिकेसन होइन, knowledge 1K, knowledge understanding application र हायर एबिलिटिज लेभल हुन्छ है। ल हेर्नुहोस् त यसलाई यसरी गरौँ। र यो भनेको चाहिँ 1K 1 अनि यहाँ ब्राकेटमा के भनेर राखिरहेको हुन्छ कि यो 1K knowledge टाइपको प्रश्न हो। अनि यो अर्को भनेको 1U understanding टाइपको प्रश्न हो, 2 मार्क्स भयो। अनि यो भनेको चाहिँ 2 अनि ए एप्लिकेसन, अनि यो भनेको चाहिँ 2HA 2 higher abilities लेभलको प्रश्न हो। यस्तो हुन्छ। अरू कहिलेकाहीँ यो 3A अनि यो 1A 1HA भनेर पनि राखेको हुन्छ है। यो प्रश्न मेकरहरूको हातमा छोडिदिने कुराहरू हो। जस्तो यहाँ के भनिरहेको छ त भन्दाखेरि 200 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 120 जनालाई फुटबल खेल्न, 85 जनालाई भलिबल खेल्न मन पर्दो रहेछ, 30 जनालाई दुवै खेलमध्ये कुनै पनि खेल खेल्न मन पर्दो रहेनछ, कुनै पनि खेल खेल्न मन पर्दैन अरे। अब यहाँनिर हेर्नुहोस् त, यदि एफ र भीले क्रमशः फुटबल र भलिबल खेल्न मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने एफ युनियन भीको कम्प्लिमेन्टको गणनात्मक लेख्नुहोस् भन्दैछ। अब एफ युनियन भीको कम्प्लिमेन्ट भन्दैछ, कम्प्लिमेन्ट भनेको यो दुइटै समूहमा नपर्ने कतिजना छन्, यो हेरेरै एन्सर लेख्न सकिन्छ कि हो। यस्तोलाई भन्छ नलेज। तपाईँहरूलाई कतिको ज्ञान छ त यो प्रश्नमा, कतिको ज्ञान छ तपाईँलाई यो प्रश्नको बारेमा भनेर नलेज के भनेको नलेज हो। अब यो हेरेरै पनि है, यो कम्प्लिमेन्ट भनेको दुइटै समूहमा नपर्ने, यहाँ 30 जनालाई दुवै खेल मन पर्दैन भन्दैछ नि त, हो हेरेरै उत्तर आउने भयो, त्यही भएर 1 मार्क्सको यस्तो भयो। अनि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको अन्डरस्ट्यान्डिङ, भेन चित्र भनेको छ। अब भेन चित्र तपाईँहरूले के बुझ्नुभएको छ त, तपाईँहरूको बुझाइमा भेन चित्र के हो, कस्तो बनाउनुहुन्छ त तपाईँहरूले भनेर यो भनेको अन्डरस्ट्यान्डिङ बुझ्नु, तपाईँहरूको बुझाइ हो। अब यो तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर तपाईँहरूले भेन चित्र बनाउँदा कसरी बनाउनुहुन्छ त भनेर तपाईँहरूको भेन चित्रको बुझाइलाई सोध्यो, यो पनि अन्डरस्ट्यान्डिङ टाइपको भयो। अब गमा चाहिँ कतिजना मानिसलाई भलिबल मात्र खेल्न मन पर्दो रहेछ पत्ता लगाउनुहोस् भन्दैछ नि त। हो, अब गणितमा यसरी गणना गर्नु पर्यो भने कि तपाईँहरूले चित्रहरू प्रयोग गर्नुहुन्छ, कि सूत्र प्रयोग गर्नुहुन्छ, या त क्यालकुलेटर प्रयोग गर्नुहुन्छ। त्यो प्रयोग भनेको एप्लिकेसन हो कि। अब यहाँ हेर्नुहोस् त, यहाँ ए भनेर भनेको छ नि, हो यो ए को अर्थ के, एप्लिकेसन। एप्लिकेसन भनेको सूत्रहरूको प्रयोग भयो, एप्लिकेसन भनेको ए भनेको एप्लिकेसन, यो भनेको एप्लिकेसन भयो। अनि एप्लिकेसन भनेको प्रयोग। अब प्रयोग यो के के को प्रयोग हुनसक्छ त भन्दाखेरि सूत्रको प्रयोग हुनसक्छ, क्यालकुलेटरको प्रयोग हुनसक्छ, अरू कुनै चित्रहरूको प्रयोग हुनसक्छ, त्यस्तो भयो है, एप्लिकेसन भयो। अब यसमा तपाईँहरूले कि त भेन डायग्राम प्रयोग गर्नुहुन्छ, कि त के गर्नुहुन्छ, यहाँनिर भएको भेन चित्र प्रयोग गर्नुहुन्छ कि सूत्र प्रयोग गर्नुहुन्छ, त्यो दुईवटाको प्रयोग भएर एप्लिकेसन। अनि घमा दुवै खेल मन पराउने मानिसहरूको सङ्ख्या र यीमध्ये कुनै पनि खेल मन नपराउने मानिसहरूको सङ्ख्या बीच तुलना गर्नुहोस् भन्दैछ नि त। ल यो तुलना गर्नुहोस् भन्दैछ। यो तुलना भनेको के हो त भनेको तपाईँलाई प्रत्यक्ष रूपमा यस्तो गर्नुहोस् भनेर सोधेन कि घुमाएर सोध्यो, अलिकति घुमाएर सोध्यो। हो, यसरी तपाईँलाई थोरै घुमाएर सोध्छ, आफ्नो बुद्धिको प्रयोग गर्न, विवेकको प्रयोग गर्न सोध्छ भने त्यो हायर एबिलिटिज लेभल हो कि। हायर एबिलिटिज भनेको चाहिँ तपाईँहरूको बुद्धिको प्रयोग, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा यो निकाल्नुहोस् भनेर सोधेको हुँदैन, थोरै घुमाएर सोधेको हुन्छ है, त्यस्तोलाई हायर एबिलिटिज लेभल भन्छ। हो, यसमा चाहिँ यो तुलना गर्ने भनेको के गर्ने त, अब दुईवटा सङ्ख्या त निकाल्न सकिने भयो। अब यो तुलना गर्ने पनि अब के छन् त भन्दाखेरि नम्बरहरूका तुलना छन् नि त, यतिले धेरै यतिले थोरै, अरू यो अनुपातमा भनेर है, हो त्यसरी, अरू यो समीकरण भनेर हो त्यस्तो। अब धेरै थोरै भन्ने, अनुपात निकाल्ने यी कुराहरू हायर एबिलिटिज लेभलमा परे। यो चाहिँ सबै तपाईँहरूको स्वविवेकको कुरा हो, आफ्नो बुद्धि विवेक प्रयोग गरेर निकाल्ने कुरा भयो। त्यही भएर यसलाई चाहिँ हायर एबिलिटिज भनेर भनेको। यसमा हायर एबिलिटिज भनेको चाहिँ के हुने रहेछ भन्नुहोस् त तपाईँहरूले, बुद्धि र विवेकको प्रयोग है, विवेकको प्रयोग भयो, विवेकको प्रयोग गर्ने खालका प्रश्नहरू भयो। यो के भनेको चाहिँ तपाईँहरूको नलेज, तपाईँहरूको ज्ञान के छ त, यो ज्ञान सोधेको हो, यो हेरेरै उत्तर आइहाल्छ। यो भनेको अन्डरस्ट्यान्डिङ, तपाईँहरूको बुझाइ, अहिलेसम्म तपाईँहरूले के बुझ्नुभएको छ, बुझ्नुपर्ने कुराहरू बुझ्नुभयो कि भएन भनेर बुझाइ हो। अनि अर्को भनेको प्रयोग, एप्लिकेसन भनेको प्रयोग, सूत्रको हुनसक्छ, क्यालकुलेटरको हुनसक्छ, चित्रहरूको हुनसक्छ, अरू अरू केहीको हुनसक्छ। अनि अर्को बुद्धि विवेक हो। यसरी केयु एएचए भनेर राखिदिएको हुन्छ। यही कुरा थियो अघिको तालिकामा। तपाईँहरूलाई अघि हामीले सुरुमा जुन तालिका निकाल्यौँ नि, सुरुको तालिकामा यही कुराहरू थियो। ल हेर्नुहोस् त, नलेज टाइप भनेको तपाईँहरूमा के कति ज्ञान छ त, अब ज्ञानको कुराहरू भयो। नलेज भनेको यहाँनिरबाट तपाईँहरूलाई ज्ञानको कुरा, अन्डरस्ट्यान्डिङको कुरा, एप्लिकेसनको, हायर एबिलिटिजको, र यी सबैको लागि प्रश्नहरू छन्। नलेज टाइपका प्रश्न, अन्डरस्ट्यान्डिङ टाइपका प्रश्न, एप्लिकेसन टाइपका प्रश्न, हायर एबिलिटिज लेभलका प्रश्न, यी सबै प्रश्नहरू यसरी राखिएका हुन्छन् र यी सबै प्रश्नहरूका आफ्ना अङ्क हुन्छन्। तपाईँहरूले 16वटा प्रश्न र त्यसमा भएका अरू उपप्रश्नहरू मात्रै कतिवटा हुने रहेछन् हेर्नुहोस् त, 49वटा उपप्रश्नहरू हुने रहेछन्। 16वटा मात्रै भए पनि हेर्नुहोस् त, प्रश्न 16 मात्रै भए पनि त्यो एबिसी एबिसी सबै गर्ने भने 49वटा। अब तपाईँहरूले के बुझ्नु पर्यो, प्रश्न 16वटा मात्रै होइनन्, प्रश्न 49वटा आउँछन् भनेर बुझ्नु पर्यो है। हो, यो 49वटा प्रश्नमध्ये तपाईँहरूले जुन प्रश्नको उत्तर आए पनि तपाईँहरूले उत्तर लेख्नु पर्ने हुन्छ। सबैको मार्क्स छन्, आफ्नो मार्क्स छन् नि त, हो त्यसले गर्दा सबैको मार्क्स आउँछ। मलाई प्रश्न नम्बर 15 आएन, म छोडिदिन्छु भन्न पाएन। 15को एबिसिडी मध्ये कुनै एउटा आउँछ भने पनि हल गर्नु पर्यो र यो प्रश्न नम्बर 16 सम्म हुन्छ भने पनि प्रश्न चाहिँ 49वटा हुन्छ भनेर बुझिदिनु होला। त्यसरी बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल यो भयो। अब त्यस पछाडि हामी समूहको कुराहरू गरिहाल्यौँ। समूहमा यस्तो यो नमुना प्रश्नपत्र थियो, यसलाई चाहिँ अहिले हामी हल गर्दैनौँ, किनभने अरू अरू प्रश्नहरू हल गरेर यसलाई हामी अन्त्यमा मात्रै हल गर्नेछौँ। यो चाहिँ तपाईँहरूलाई यसरी प्रश्न सोध्छ है, नमुना प्रश्न भनेर राखिएको। हेर्नुहोस् त, यो प्रश्न नम्बर 1 हो। यो के हो त भन्दाखेरि तपाईँहरूलाई प्रश्न नम्बर 1 हो, यो प्रश्न नम्बर 1 एसईको। अनि त्यसमा पनि क ख ग घ भनेर चारवटा उपप्रश्न सोध्यो। यो चाहिँ के हो तपाईँहरूको उपप्रश्न हो, उपप्रश्न हो यो भनेको चाहिँ। अनि सबै उपप्रश्नको मार्क्स रहेछ। हेर्नुहोस् त, उपप्रश्न क को 1 मार्क्स रहेछ, उपप्रश्न ख को 1 मार्क्स रहेछ, उपप्रश्न ग को 3 मार्क्स रहेछ, अनि यो अर्कोको 1 मार्क्स रहेछ। यो एप्लिकेसन हो, यो नलेज हो, यो अन्डरस्ट्यान्डिङ हो, यो हायर एबिलिटिज लेभल हो। अनि यस्तो गरेर तपाईँहरूको जम्मा प्रश्न, जम्मा अङ्क भनेको कति अङ्क आयो, 1 2 5 1 6 अङ्क आयो है। ल यसरी 6 अङ्क चाहिँ तपाईँहरूको समूहबाट आयो। अब समूहमा एसईमा सोध्ने प्रश्न यही प्याटर्नमा हुन्छ। प्रश्न नम्बर 1 क ख ग घ, अनि यो 1 1, यो 2 2 पनि हुनसक्छ है। यो कहिलेकाहीँ यो 3 यु र के हुन्छ भन्दाखेरि 1 HA पनि हुनसक्छ। कहिलेकाहीँ यो 2 यु र 2 HA भनेर यसरी पनि बनाउन सक्छ। यो चाहिँ तलमाथि हुनसक्छ, त्यसमा फरक परेन। तर आउने भनेको 4वटा प्रश्न र जम्मा 6 मार्क्स नै हो। यो कुरा चाहिँ फिक्स हो, कन्फर्म हो। त्यो भयो। अब प्रश्नहरू हल गर्दाखेरि हामीले यहाँनिरबाट केही अब समूहका कुराहरू हल गर्नको लागि हामीले समूह गर्दाखेरि यो कुरा हल गर्नको लागि सूत्रहरू पढ्नुपर्छ, भेनचित्रको प्रयोग गरेर हल गर्छौँ र यो दुईटै कुरा तपाईँहरूले जान्नुपर्छ है। सूत्रहरू कसरी प्रयोग गर्ने, हलचित्र अनि भेनचित्र कसरी प्रयोग गर्ने भनेर अब हामी समूहको कुरा गर्छौँ। यसरी कन्टिन्यू गरिराख्ने हो।